मलाई रिसेन्टली एकजना साथीले सोध्यो कि त फिल्मको बारेमा धेरै कुरा गर्दो रहेछस्, तेरो टप 10 फेभरेट फिल्म चाहिँ के के हो त? अब मैले कहिले त्यसरी लिस्ट त बनाएको थिइनँ, तर उसको प्रश्नको उत्तर दिनलाई भए पनि 6वटा जति फिल्महरू चाहिँ मेरो मुखबाट फटाफट निस्क्यो। बाँकी 4वटा सोच्न भने अलिक समय लागेको थियो। अनि मैले याद गरेँ यो त मेरो नेक्स्ट भिडियोको कन्टेन्ट बन्न सक्छ। त्यसैले आजको यो भिडियोमा म मेरो आफ्नो टप 10 फेभरेट फिल्म्सको लिस्ट दिन जाँदैछु। यी फिल्महरूमध्ये तपाईँले कतिवटा हेर्नुभएको छ कमेन्ट गरिदिनु होला र पिर नगर्नुहोस्, म कुनै पनि फिल्म स्पोइल गर्दिनँ। र म पहिले भनिदिन्छु कि न मेरो कोही फेभरेट एक्टर छ न कोही फेभरेट डाइरेक्टर छ। मेरो लागि फिल्ममा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै कथा हो र यदि कथा र अभिनय राम्रो छ भने बाँकी कुरा ठिकठाक भयो भने पुग्छ मलाई। जे होस्, फिल्म हेरिसकेपछि चाहिँ वाह यो चाहिँ मैले दामी फिल्म हेरेँ यार, यो फिल्म चाहिँ गजबको थियो भन्ने भयो भने मलाई पुग्छ। ल ढिलो नगरी सुरु गरौँ है त। नम्बर 10मा छ 2010मा रिलिज भएको एउटा Danish film The House That Jack Built। यो एउटा साइकोलोजिकल थ्रिलर फिल्म हो। यसमा चाहिँ एउटा ज्याक भन्ने क्यारेक्टर हुन्छ र उसले 12 वर्षको अवधिमा धेरैजनाको हत्या गर्छ र उसले चाहिँ यो आफूले गरेको मर्डरलाई एउटा आर्ट जसरी हेर्छ, आफ्नो कला जसरी। फिल्म एकदमै भाइलेन्ट र डिस्टर्बिङ छ। जो कोहीले यो फिल्म रुचाउँदैन, म जो कोहीलाई रिकमेन्ड पनि गर्दिनँ। आइएमडिबीमा यो फिल्मको रेटिङ 6.8 छ। नम्बर 9मा 2014मा रिलिज भएको अर्जेन्टाइन फिल्म वाइल्ड टेल्स। यो चाहिँ 6वटा फरक फरक सर्ट फिल्महरूको कलेक्सन हो र हरेक एउटा सर्ट फिल्मले तपाईँलाई मोहनी लगाइदिन्छ। यसमा ड्रामा छ, थ्रिलर छ, कमेडी छ, एक्सन छ, सबै थोक छ। यीमध्ये एउटा सर्ट फिल्ममा के हुन्छ भन्दा बिहेको दिन बेहुलीले थाहा पाउँछ कि उसको हुनेवाला श्रीमानले उसलाई चिट गरिरहेको रहेछ र जो केटीसँग गरिरहेको हुन्छ त्यो केटीलाई पनि त्यही बिहेमा बोलाएको हुन्छ। त्यसपछि त त्यहाँ आतङ्क मच्छ। आइएमडिबीमा यसको रेटिङ 8.1 छ र यो मेरो तर्फबाट हाइली रिकमेन्डेड हो। नम्बर 8मा 2019मा रिलिज भएको Turkish film Miracle in Cell Number 7। यो चाहिँ 2013मा रिलिज भएको त्यही नामको साउथ कोरियन फिल्मको रिमेक हो। दुवैको कथा उस्तै उस्तै छ, फिल्मको इन्डिङ भने थोरै फरक छ, तर मैले टर्किस रिमेक सुरुमा हेरेको भएर होला मलाई त्यही नै मनपर्छ। यसमा चाहिँ एउटा मानसिक रोगी क्यारेक्टर हुन्छ मेमो। उसको उमेर ठुलो भए पनि दिमाग भने बच्चेको हुन्छ र एक दिन उसलाई एउटा हाई ऱ्याङ्किङ अफिसरको छोरी मारेको आरोप लाग्छ। मानसिक अपाङ्गताको कारण उसले आफूलाई डिफेन्ड गर्न सक्दैन र ऊ जेल पर्छ। फिल्म हेर्दा तपाईँलाई साह्रै चित्त दुख्छ। यदि तपाईँलाई रुन मन छ भने यो फिल्म हेर्न नछुटाउनु होला। आइएमडिबीमा यसको रेटिङ 8.2 छ। नम्बर 7मा 2017मा रिलिज भएको psychological horror film Get Out। यो फिल्म हेर्नुको मुख्य कारण चाहिँ यसको डाइरेक्टर जोर्डन पिल भएर हो। कमेडी स्केचेस बनाएर नाम कमाएको मान्छेले एउटा हरर फिल्म बनाएको छ भनेर सुनेपछि मलाई त्यो फिल्म हेर्न मन लागिहाल्यो। यसमा चाहिँ एउटा ब्ल्याक क्यारेक्टर हुन्छ क्रिस, र ऊ आफ्नो व्हाइट गर्लफ्रेन्डको परिवारलाई भेट्न सहरभन्दा टाढा उनीहरूको बङ्गलोमा जान्छ र ऊ त्यहाँ पुग्न साथ सबै कुरा उसलाई अनौठो लाग्न थाल्छ। त्यसपछि जे जे हुन्छ हेर्न यति मजा आउँछ। मलाई यो फिल्मको कन्सेप्ट एकदमै युनिक र ओरिजिनल लाग्छ। आइएमडिबीमा यसको रेटिङ 7.8 छ। नम्बर 6मा 1957मा रिलिज भएको black and white film 12 Angry Men। यो फिल्मको विशेषता के हो भन्दा यो पुरै फिल्म एउटा कोठामा सुरु भएर त्यहीँ सकिन्छ र यसमा 12जना क्यारेक्टरहरू छन्। कथा डायलग्सको भरमा अघि बढ्छ, तर तपाईँलाई वाक्क दिक्क कतै पनि लाग्दैन। यसमा एउटा केटोलाई हत्याको आरोप लागेको हुन्छ र यो मुद्दामा फैसला गर्न 12जना जुरीलाई जिम्मा लगाइन्छ। तीमध्ये 11जनाले त्यो केटोलाई दोषी ठहर गर्छ, तर एकजनाले भने निर्दोष मान्छ। त्यसपछि यहाँ लामो बहस सुरु हुन्छ। आइएमडिबीमा यसको रेटिङ 9.0 छ। नम्बर 5मा 1975मा रिलिज भएको film One Flew Over the Cuckoo's Nest। भर्खरै मात्र मैले ज्याक निकोल्सनको क्लासिक फिल्म the shining र चाइना टाउन हेरेर भ्याएको थिएँ र मलाई खासै ती फिल्महरू चित्त बुझेको थिएन। सायद मैले अलि हाई एक्सपेक्टेसन्स राखेर भएर पनि होला। र त्यसपछि मैले यो फिल्म हेरेँ। यसमा चाहिँ ज्याक निकोल्सनको क्यारेक्टर ऱ्यान्डल मकमर्फी एउटा अपराधी हुन्छ र उसलाई जेल पठाइएको हुन्छ, तर उसलाई जेल जान मन हुँदैन। त्यसैले उसले आफू मानसिक रोगी भनेर झुट बोल्छ र कोर्टले उसलाई एउटा मेन्टल हस्पिटल पठाइदिन्छ। त्यसपछि ऊ त्यहाँ दिमागका रोगीहरूसँग घुलमिलिएर बस्छ र हस्पिटलको सिस्टम विरुद्ध विद्रोह गर्छ र आइएमडिबीमा यसको रेटिङ 8.6 छ। नम्बर 4मा 2014मा रिलिज भएको साइफाई फिल्म इन्टरस्टेलर। बाली रोगको कारण पृथ्वीका सबै उब्जाउ अन्नहरू नष्ट हुन्छ। मानव जीवनको लागि पृथ्वी बस्न लायक ठाउँ रहँदैन। त्यसपछि फिल्मको मेन क्यारेक्टर कुपरलाई नासाले अन्तरिक्षमा पृथ्वी जस्तै अर्को ग्रह खोज्न पठाउँछ अनि कुपरले आफ्नो परिवारलाई निकै लामो समयको लागि छाडेर जानुपर्ने हुन्छ। लगभग 3 घन्टा लामो यो फिल्म हेर्दा तपाईँ आफू अन्तरिक्ष डुले झैँ महसुस हुन्छ। आइएमडिबीमा यसको रेटिङ 8.7 छ। नम्बर 3मा 1993मा रिलिज भएको historical drama film Schindler's List। यसमा दोस्रो विश्वयुद्धको बेला नाजी जर्मनीको शासनमा रहेको पोल्यान्डलाई देखाइएको छ अनि नाजीहरूले यहुदीमाथि गरेको हिंसा, क्रूरता, शोषण र हत्यालाई एकदमै भयानक ढङ्गमा देखाइएको छ, जुन वास्तविक घटनामा आधारित पनि हो। फिल्मको मेन क्यारेक्टर ओस्कार सिन्डलर एक जर्मन व्यवसायीले यी यहुदीहरूलाई बचाउन गरेको सङ्घर्ष र प्रयास नै फिल्मको कथा हो।
जब बलिउडका फिल्महरू वार जस्तो घातक कुरालाई ग्लोरिफाई गर्ने र देशभक्तिको नारा लगाउने काम गर्छन्, तब सिन्डलर्स लिस्ट जस्ता फिल्महरूले युद्धको बेला मानिसहरूको जीवनमा परेको दुःख, कष्ट र मृत्युलाई निकै नै भावनात्मक ढङ्गमा देखाउने प्रयास गरेको छ। आइएमडिबीमा यो फिल्मको रेटिङ 9.0 छ। नम्बर 2मा 2013मा रिलिज भएको साउथ कोरियन रिभेन्ज मिस्ट्री र साइकोलोजिकल हरर फिल्म ओल्ड बोय। फिल्मको मेन क्यारेक्टर ओ देसुलाई कसैले अपहरण गर्छ र एउटा कोठामा लगेर थुनिदिन्छ। 15 वर्षसम्म कैदमा राखेपछि एक दिन अचानक उसलाई छोडिदिन्छ। अब ओ देसुले त्यो मान्छे को हो, ऊ कहाँ छ र उसले यस्तो किन गर्यो भनेर पत्ता लगाउनु छ र बदला लिनु छ। यदि त फिल्मको पहिलो आधी घन्टामै हुन्छ, त्यसपछि फिल्ममा जे जे हुन्छ तपाईँलाई पागल बनाउँछ। यो फिल्म हेर्दा हेर्दै बिचबिचमा पज गर्दै म टोलाएको छु, को सही को गलत यो कुरा सोच्न मैले धेरै अघि छोडिदिइसकेँ। नम्बर 1मा 2000मा रिलिज भएको साइकोलोजिकल थ्रिलर फिल्म मेमेन्टो। तपाईँले गजनी हेर्नुभएको छ? हो, अब मेमेन्टो हेर्नुहोस्। फिल्मको प्रेमिस त्यही नै हो। मेन क्यारेक्टर लियोनार्ड, जसको 15-15 मिनटमा याददाश्त हराउँछ र ऊ आफ्नो बुढीको हत्याराको खोजीमा छ। गजनी र मेमेन्टोमा सिमिल्यारिटी यति नै हो, बाँकी त फिल्म धेरै फरक छ। गजनी मेमेन्टोको कपी हो भन्नु मेमेन्टोमाथि इन्सल्ट हो। गजनी नराम्रो भने होइन, गजनी राम्रो फिल्म हो, मलाई असाध्यै मनपर्छ, तर गजनी एकदमै सिम्पल स्टोरी हो। मेमेन्टोले त तपाईँलाई कुर्सीमा राखेर फन पनि घुमाउँछ। तपाईँले कथा नबुझ्ने होइन, कथा बुझ्नुहुन्छ, तर यति रमाइलो मानेर बुझ्नुहुन्छ नि। अनलाइक मलहोल्यान्ड ड्राइभ, जुन फिल्म हेरेर मलाई यति रिस उठेको थियो, यति स्लो र यति बोरिङ थियो र अन्तिममा त मैले फिल्म बुझ्दा पनि बुझिनँ। मैले एक्स्ट्रा युट्युबमा गएर फिल्म एक्सप्लेनेसन हेरेको थिएँ, त्यो पनि हिन्दीमा। यही हो मेरो करेन्ट टप 10 फेभरेट फिल्म्स। अब नयाँ नयाँ फिल्म हेर्दै जाँदाखेरि यो लिस्ट चेन्ज हुँदै जान्छ होला, तर अहिलेको लागि यही नै हो। र मलाई माफ गर्नुहोला एउटा पनि नेपाली चलचित्र नहालेकोमा। मैले धेरै कोसिस गरेको हुँ नेपाली कोटामा कतै न कतै कुनै न कुनै फिल्म घुसाउन, तर मैले सकिनँ। बाँकी अरू फिल्महरू जुन मेरो यो टप 10 लिस्टमा परेनन्, मैले डिस्क्रिप्सनमा हालेको छु, मन लाग्यो त्यो पनि चेकआउट गर्नुहोला। र तपाईँको टप 10 फेभरेट फिल्म्स कुन कुन हो तल कमेन्ट गर्नुहोला। यदि भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। Thank you for watching.